मुसुक्क हाँसेर भाडा फुसुक्क बिर्सेछौ त कान्छी, केही छैन कुनै दिन बोलाएर दिए हुन्छ साँझमा, छेउछेउमा त बन्द रहेछ त कान्छी, म त सन्तोकी छु दिए हुन्छ माझमा। एकदमै यो अचम्मको सायरी छ दर्शकवृन्दहरू। यो सायरी एकदमै यहाँ अगाडि दाई बसिराख्नु भएको छ। दाई
हजुर
के छ, सफारी चल्दैछ राम्रै?
हजुर, यसो दुःख सुख चल्दैछ हौ सफारी। यसो विदेशमा चाहिँ मुसालेको गाली खानुभन्दा बरु आफ्नै घरको श्रीमतीको गाली खानै मन लाग्यो मलाई त।
एकदम घरकै श्रीमतीको गाली खान भनेर आउनुभयो होइन?
हजुर
तपाईँको यहाँ पछाडि एकदम एक किसिमले राम्रो राम्रो कविता, एक किसिमले डबल मिनिङ टाइपको छ होइन?
हजुर हजुर
कविता सुन्यौँ, यो कसले लेखेको?
सर, यो लेख्न चाहिँ मैले यो आर्ट्सलाई लेख्न लगाएको हुँ, तर शब्द सङ्कलन मेरै हो।
ए भनेपछि तपाईँले नै यस्ता रचना गर्नुहुन्छ?
हजुर, मेरो रचना यो मेरो सब्जेक्टै हो। यो रचना चाहिँ म यो सधैँ लेखेर बसिरहन्छु।
सब्जेक्ट कति लेख्नुहुन्छ?
म तपाईँको चाहिँ एउटा डायरी भर्ने मेरो चाहिँ एउटा अभियान छ।
भरिन आँटेको छ?
हजुर, भरि आँटेको छ, म दिनै लेख्दैछु, दुई तिनवटा सायरी दिनै लेखिरहन्छु।
ए भनेपछि तपाईँलाई कहाँबाट आउँछ यस्तो साह्रो सायरी भन्न चाहिँ, सायरी लेख्न?
मलाई चाहिँ लाग्छ यो हाम्रो संसारलाई यसो कम्पेयर गरेर हेर्दाखेरि यहाँ मान्छे विभिन्न टाइपका देखियो। कोही अब तपाईँको चाहिँ धनको घमण्ड, कोही अब गरिब भएर चाहिँ तपाईँको चाहिँ जहिले पीडित हुनुपर्ने, तपाईँको चाहिँ डोमिनेट गर्छन् मान्छेहरूले, गरिब त मान्छे होइन जस्तो देखियो। र मलाई चाहिँ किन हामी सबै मान्छे भगवान्को नजरमा उस्तै जस्तो लाग्छ मलाई। तर मान्छेले मान्छेलाई चाहिँ खसारेर डोमिनेट गरेको हुनाले।
हो, त्यो अवस्था छ अहिले होइन?
हजुर,
अब हामी तपाईँको डायरी कहाँ छ त?
डायरी मसँग अहिले घरमा छ, डायरी अहिले मसँग घरमा छ।
हजुर, ए तपाईँको नाम चाहिँ अब गफ गफमै धेरै बेर बितिसक्यो, नाम चाहिँ भनिदिनु पर्यो।
हजुर हजुर, मेरो नाम चाहिँ खेमराज पोखरेल हो, पानी पोखरेल भन्छ।
हजुर,
यो हाम्रै बाहुनहरूले के के यो छुट्याएको हो।
घर चाहिँ कहाँ हो?
घर चाहिँ मेरो आमचोक भन्छ, ढुकुरपानी आमचोक, दमक 3 हो।
अहिले तपाईँ फुर्सदमा लेखिरहन्छु भन्नुहुन्छ कि अहिले लेखेको केही छ?
हजुर हजुर, मसँग यसो यसका केही पर्सेन्टहरू अघि पनि भर्खर रस्तामा राखिरहेको छु। मैले केही टिपोटहरू हेडलाइनहरू राखेको छु,
ए खोइ हेरौँ न त।
मसँग छ, यहाँ छ अहिले।
ए भनेपछि लेखेर यसरी राख्नु पो हुँदो रहेछ है तपाईँले त।
हजुर हजुर, लेखेर राख्छु यसो, यसलाई चाहिँ यो रफ भन्छ, भरे फेयर हुन्छ।
ए खोइ त कविता त पुरै त छैन, यो त पुरै माथि काठमाडौँबाट यस्तो टाइटल मात्रै लेख्नु हुँदो रहेछ।
हजुर हजुर, यो हजुर यसको हेडलाइन मात्रै हो। यसलाई मैले हेडलाइन मात्रै भोलि यो भरे यसको चाहिँ यो बुँदाहरू छुट्छ भनेर यसलाई यो क्रमशः लानलाई मैले राखेँ हुँ।
हजुर, हामी तपाईँलाई एकदमै सफारीमै देखाइयो होइन?
हजुर हजुर
यो दमक चोकबाट थोरै भित्र छ यहाँ।
हजुर हजुर
उहाँलाई यहाँ रोकिराखेको सफारीमा चाहिँ तपाईँको सफारीमा एउटा कविता देख्यौँ, त्यो भएर तपाईँसँग थोरै कुराकानी गरौँ भनेर एउटा सुनाइदिनु न त तपाईँको कुनै।
हजुर हजुर, यो मेरो आफ्नै रचना हो, यी सायरीहरू।
हजुर
यो सायरी दुई लाइनको हुन्छ।
हजुर,
ल है त, म यसलाई मेरो आफ्नो पर्फर्मेन्स सो गर्छु है त।
हुन्छ,
काठमाडौँबाट नाडगाडी आयो प्यासेन्जर बोकेर, काठमाडौँबाट नाडगाडी आयो प्यासेन्जर बोकेर, धेरै सिम्पल छु नभन कान्छी ट्याटु खोपेर। अब अर्को भन्छु है त।
हजुर
यसै त राम्री छौ तिमी अझ किन हिँड्छौ बनिएर, यसै त राम्री छौ तिमी अझ किन हिँड्छौ बनिएर, त्यसैमाथि चुइगम नपड्काउ तिमी आउँछन् केटा खनिएर। अब अर्को, हल्का हल्का लाउने लिपस्टिक लाइछौ तिमीले ल्याप्प, हल्का हल्का लाउने लिपस्टिक लाइछौ तिमीले ल्याप्प, मुख बटार्दै नहिँड कान्छी मुन्द्रैले समाउला च्याप्प। अब अर्को, हुरुक्कै हुने गरी नहेर न तिमी किन गर्छौ चिटिङ, हुरुक्कै हुने गरी नहेर न तिमी किन गर्छौ चिटिङ, मोटरसाइकलको धुरामा साइकलको नट कहिले हुन्छ फिटिङ भनेको छु मैले। यो चाहिँ हामी जेन्ट्सहरू मोटरसाइकल धुरा परियो, उनीहरू चाहिँ साइकल not भनेर केटीहरूलाई तिमी सानै छौ भन्न खोजेँ मैले।
हजुर,
A1 छ तिम्रो टी सर्ट प्यान्ट चाहिँ किन उध्रेको, A1 छ तिम्रो टी सर्ट प्यान्ट चाहिँ किन उध्रेको, तिमी खान्छौ जर्दा मधु र बियर, मलाई भन्छौ खोइ त तिमी सुध्रेको। हिमालबाट झरेँ भनेकी होइनौ कति साह्रो तात्तिए कि, हिमालबाट झरेँ भनेकी होइनौ कति साह्रो तात्तिए कि, बियर त मैले पो खाएको थिएँ त तिमी किन मात्तिए कि। तिन चकेलाई टेम्पो भन्छ चार चकेलाई गाडी, तिन चकेलाई टेम्पो भन्छ चार चकेलाई गाडी, 10 तले घरमा बस्ने भए कान्छी हिँड मसँग टाढी भनेको छु मैले। म यसको अर्थ भरे लगाइदिन्छु।
हुन्छ,
हिजोसम्म छाया टच नगर्ने तिमी आज किन छेउमा आउँदैछौ, हिजोसम्म छाया टच नगर्ने तिमी आज किन छेउमा आउँदैछौ, बाँचुन्जेल बुढी कन्या बस्छु भनेकी होइनौ आज किन प्रेम गीत गाउँदैछौ। डिस्टिन्सन ल्याउँछु भन्ने तिमी किन लिन्छौ एक्जामको टेन्सन, डिस्टिन्सन ल्याउँछु भन्ने तिमी किन लिन्छौ एक्जामको टेन्सन, मलाई बखु लाटो नसम्झ कान्छी आउँछ मेरो मासिक 30,000 पेन्सन। डिग्री पास गरेर के भो र तिमीले आखिर तिमी छौ रिस्सा, डिग्री पास गरेर के भो र तिमीले आखिर तिमी छौ रिस्सा, धेरै ड्युबनेट नगर कान्छी मलाई आउँदैछ मेरो अमेरिकाबाट भिसा। गुलाबको फुल हौ तिमी बास्ना बिना कि, गुलाबको फुल हौ तिमी बास्ना बिना कि, बलेदियाको एरियामा बस्ने तिमी मसँग किन घिनाकी? पैसाकै लागि जन्मेकी रहेछौ तिमी, त्यो पनि अर्काले दियो भने। पैसाकै लागि जन्मेकी रहेछौ तिमी, त्यो पनि अर्काले दियो भने। लेटाङमा 12 तले घर बनाउँथ्यो होला, तिम्रो बोक्सी मन्त्रलाई न्यायाधीशले गायत्री मन्त्र बनाएर दियो भने। सफारी चलाउने चालक हुँ म, लाउँदिन फुइँ म कारको। सफारी चलाउने चालक हुँ म, लाउँदिन फुइँ म कारको। पैसा धुत्नलाई चिप्लो नगर्छ तिमी, त्यसैले प्रचार नगर तिम्रो रेस्टुरेन्ट बारको। सिटी भनेको कछुवा, अटो भनेको खरायो। सिटी भनेको कछुवा, अटो भनेको खरायो। एक्सिडेन्ट भयो भने मान्छे हरायो। सिटी एक्सिडेन्ट भयो भने हल्का चोट, सिटी एक्सिडेन्ट भयो भने हल्का चोट, टेम्पो एक्सिडेन्ट भयो भने अन the spot. सबैजना अटो मात्रै चढ्ने भए सफारी किन बनाएको? सबैजना अटो मात्रै चढ्ने भए सफारी किन बनाएको? यो सफारीमा त पीएम केपी ओली पनि चढिसके, तर कान्छी तिमी किन अन्कनाको? स्वर्गकी परी हुँ भन्ठान्ने तिमी कलियुगी ऐश्वर्यालाई जितेर देखाउ न। स्वर्गकी परी हुँ भन्ठान्ने तिमी कलियुगी ऐश्वर्यालाई जितेर देखाउ न। सबैभन्दा जान्ने हुँ भन्ठान्ने तिमी सक्छौ भने गिनिज बुकमा नाम लेखाउ न। हडगल हुनलाई त मिनी स्कर्ट पो लगाउनु पर्छ त, कुर्ता सुरुवाल किन लगाउँछौ? हडगल हुनलाई त मिनी स्कर्ट पो लगाउनु पर्छ त, कुर्ता सुरुवाल किन लगाउँछौ? भोकै लागेको हो भने त धुस्रे कोला पो खानुपर्छ त, चिनी चम्फाले कहाँ अगाउँछौ? विश्वास गर तिमीलाई पाउन आकाशका तारा झार्छु। विश्वास गर तिमीलाई पाउन आकाशका तारा झार्छु। माया जालमा मात्रै फसाउन तिमीलाई दिनरात आँसुका धारा झार्छु। धनी बाउकी बिग्रेकी छोरी नदेखाउ धेरै सान। धनी बाउकी बिग्रेकी छोरी नदेखाउ धेरै सान। तिम्रो बाउ 10 करोड ऋणमा डुबिसके, नभन अब आफूलाई खानदान। 20औं वर्ष लाएर कति तिमीले पढे कि एक महिनामै मैले त कख जानिसकेँ। 20औं वर्ष लाएर कति तिमीले पढे कि एक महिनामै मैले त कख जानिसकेँ। कसैले हेर्ला कि भनेर कति मेकअप गरे कि तिमीले, डन्डीफोर हुँदै मैले नजरले हानिसकेँ। मायाको कमी भए मलाई भन, पैसाको कमी भए मुकेश अम्बानीको बुहारी भन। मायाको कमी भए मलाई भन, पैसाको कमी भए मुकेश अम्बानीको बुहारी भन। भोलि रुँदै फर्कियौ भने I'm sorry I love you Khemraj नभन। छड्के आँखाले नहेर तिमी मलाई, म हुँ तिम्रो बडीगार्ड। छड्के आँखाले नहेर तिमी मलाई, म हुँ तिम्रो बडीगार्ड। बेहोसी तिमीलाई अस्पताल मैले लैजाँदा अझै नै दुखिरहेछ मेरो ढाड। धोका दियौ तिमीले मेरो हालत देखेर बहुत बढिया नभन। धोका दियौ तिमीले मेरो हालत देखेर बहुत बढिया नभन। तिम्रो खुसीका लागि समुद्रमा हामफालिदिन्छु, तर बिन्ती छ जडिया नभन। पाकेको फल बनेर नबस तिमी, फेरि भुइँमा प्यात्त झर्न सक्छौ। पाकेको फल बनेर नबस तिमी, फेरि भुइँमा प्यात्त झर्न सक्छौ। रारातालको गहिराई कति छ भनेर नाप्छु भने के होइनौ, चाँडै नाप नत्र अकालमा मर्न सक्छौ। नभन तिमी कलेज पढ्न हिँडेकी हातमा प्रेमको डायरी बोकेर। नभन तिमी कलेज पढ्न हिँडेकी हातमा प्रेमको डायरी बोकेर। के सिग्नल दिन खोजेकी हौ तिमीले, मैले आइसक्रिम खाँदा तिमीले जिब्रो टोकेर। तिमी खान्छौ मेलको अचार, म खान्छु लप्सी। तिमी खान्छौ मेलको अचार, म खान्छु लप्सी। 500 भोल्टेज कि छु नभन कान्छी, फेला पर्ला हप्सी भनेको छु मैले। मुसुक्क हाँसेर भाडा भुसुक्क बिर्सिछौ त कान्छी, केही छैन कुनै दिन बोलाएर दिए हुन्छ साँझमा। मुसुक्क हाँसेर भाडा भुसुक्क बिर्सिछौ त कान्छी, केही छैन कुनै दिन बोलाएर दिए हुन्छ साँझमा। छेउछेउमा त बन्द रहेछ त कान्छी, म त सन्तोकी छु दिए हुन्छ माझमा। बाघको बच्चा हुँ म, ठुलो हात्तीसँग डराउँदिनँ। बाघको बच्चा हुँ म, ठुलो हात्तीसँग डराउँदिनँ। तिम्रो असंवैधानिक कदमको सामना गर्छु म, त्यसैले तिम्रो दाइको लात्तीसँग डराउँदिनँ म। 4 वर्ष बिताएछु मैले दमकमा सफारी कुदाएर। 4 वर्ष बिताएछु मैले दमकमा सफारी कुदाएर। मलाई रुवाउने हुन् कि हँसाउने हुन् अस्मिताले, हैरान पारिसकिन् मसँग आँखा जुदाएर। मायाको कुरा गर्दा घृणा लाग्छ भन्ने तिमी गुलाबको फुल किन बोके कि? मायाको कुरा गर्दा घृणा लाग्छ भन्ने तिमी गुलाबको फुल किन बोके कि? बाहिर साधु भित्र जादु म नै हुँ, मेरा अगाडि नसालु ओठ किन टोके कि?
एकदमै।
जुनको सहारामा चम्किने तारा हौ तिमी, त्यसैले आफै चम्केको नभन। जुनको सहारामा चम्किने तारा हौ तिमी, त्यसैले आफै चम्केको नभन। हजारौँ फ्यानहरूको शुभ चिन्तक हौ तिमी, त्यसैले म श्रीमती टङ्केको नभन। धेरैजनाले सुसाइड गरिसके, धेरैजनाले सुसाइड गरिसके कारण हो लभको। धेरैजनाले सुसाइड गरिसके कारण हो लभको। नेपाल सधैँ बन्द गरिरहन्छ माओवादी विप्लवले। दुम्सीले चाहिँ काँडा नफिजाउ तिमी, अघि त I'm हडगल भन्थ्यौ त। दुम्सीले चाहिँ काँडा नफिजाउ तिमी, अघि त I'm हडगल भन्थ्यौ त, आज बल्ल चाल पायौ तिमीले, पहिले त मलाई कहाँ मान्छे गन्थ्यौ त। अहिले यति नै छ है त सर।
हुन्छ, एकदमै तपाईँका हरेक चाहिँ यो जुन सायरी छन् होइन, सबै एक किसिमका राम्रा राम्रा छन् सबै।
हजुर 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 हजुर
अब तपाईँका धेरै घरमा त अब धेरै डायरी नै भरेको छु भन्दै हुनुहुन्छ होइन।
हजुर, डायरी भएर म फेरि ल्याउँछु, प्रकाशन गर्छु।
होइन, ठिक छ, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ है त सर।
धेरैजना दर्शकहरूले अहिले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, मान्छे भइसकेपछि यो धन सम्पत्ति ठुलो कुरो होइन, आफ्नो वेमा चल्नुपर्छ, गल्ती गर्नु हुँदैन, सबैको मनमा बस्न सक्नुपर्छ। कोही मान्छे मरेर पनि बाँचेकै जस्तै नाम आइरहन्छ, जस्तो हस्तीहरू हाम्रा नारायण गोपालहरू भए, तपाईँका चाहिँ हाम्रा यो मदन भण्डारीहरू भए, तपाईँका चाहिँ हाम्रा राजाहरू भए, जस्तो अब त्रिभुवनहरू भए, यस्ता उनीहरू मरेर पनि बाँचिरहेका छन्। कोही चाहिँ बाँचेर नै मरेका छन्, जिउँदो लासहरू।
हो,
म चाहिँ मरे पनि मेरो नाम आइरहोस् भन्न चाहन्छु।
एकदमै तपाईँ सफारी चालक हुनुहुन्छ, सिटी चलाउनुहुन्छ होइन।
हजुर हजुर हजुर,
कवितामा पनि सिटी र चाहिँ यो हाम्रो अर्को हुन्छ नि अटोको दुईटाको कुरा चाहिँ तपाईँले ल्याउनु भएको थियो।
अटो। हजुर हजुर हजुर
त्यसमा के छ, मान्छेहरू सिटीमा कम चढ्ने अटोमा धेर चढ्ने छ?
हजुर, अहिले मान्छेहरूको के छ भनेदेखि मान्छे अब पहिले यही सिटी कम्फर्टेबल थियो, अहिले अटो आएपछि यसलाई कुर्सी टेबल भन्न थाले। किनभने कोही मान्छे जन्ती गयो भने एकातिर चाहिँ जन्तीलाई खसीको मासु, एकातिर ब्रोइलर कुखुरा मासु छ भने जन्ती सबै खसीको मासुतिर खनिन्छन्, तर खसी छ भने ब्रोइलरतिरै जान्छन्। त्यस्तै यो अटो आए पछाडि अटोतिर खनिन्छन्। पहिले सिटी नै राम्रो थियो, अटोले गर्दा अटोतिर बढी तन्किन्छन् प्यासेन्जरहरू।
अहिले व्यापार कतिको भन्नाले कति कमाइ कतिको हुँदैछ
यसलाई चाहिँ मैले एउटा लकलाई फेयर गरेँ भने यो भागेको छ पेवा होइन, सबै मान्छेको मनमा बस्यो भनेदेखि सम्झिँदा राख्नु भन्नु पऱ्यो नि। जस्तो सेन्ट लाएर छर्केर मान्छे आयो भने थोरै क्वान्टिटी छ भने अटो खोज्छ छिटो जानलाई, तर उनीहरूका चाहिँ फर्निचरका सामान, तपाईँको चाहिँ फ्रिजहरू हाल्नु पऱ्यो, मरेका भैँसीका पाडा, गाईका बाछा, बाख्रा, सुँगुर हाल्नु पऱ्यो, मेरा भाइ भन्दै आउँछन् फेरि चिप्लो घस्दै। त्यही भएर सधैँभरि मान्छेलाई बाइपास गरिहाल्नु हुँदैन भन्छु म चाहिँ। भोलि फालेको कपडा पनि काम लाग्छ, ओइलाको फुल पनि भगवान्लाई चढाउन काम लाग्छ भन्ने गरेको छु म मान्छेहरूलाई। मान्छे सधैँ काम लाग्छ, गरिब होस् या धनी होस्, मान्छे सबैलाई एक दिन काममा आउँछ।
दिनमा, कस्तो कतिसम्मको कमाइ हुन्थ्यो पहिले, अहिले कतिकोसम्मको हुन्छ?
मेरो चाहिँ के छ भने म चाहिँ यस्तै मान्छेलाई हँसाउँछु, के गर्छु, मलाई सबैले सम्झिन्छन्। मेरो चाहिँ कुरा गर्नुपर्दा पहिले 6 बजीसम्म जति कमाउँथेँ, अहिले 3 घन्टा बेसी मैले समय खटेको छु। पहिलेकै रेसियोमा छ मेरो चाहिँ, पहिलेकै रेसियोमा छ, 3 घन्टा समय बढी चाहिँ खट्नु परेको छ।
रेसियो घटेको छैन।
रेसियो घटेको छैन, समय 3 घन्टा बेसी।
तपाईँलाई गीत गाउन पनि आउँछ नि होइन?
हजुर, गीत पनि म रचना गर्न सक्छु, भजन पनि म रचनाकारै हो।
होइन, गाउन चाहिँ अहिले चाहिँ थोरै सुनाइदिनु न
हजुर हजुर, म हजुर गीत पनि म गर्न सक्छु।
दर्शकहरूलाई। हुन्छ, गाइदिनुहोस् ल।
हजुर, मलाई चाहिँ बढी नारायण गोपालकै नै मनपर्छ।
हुन्छ, नारायण गोपालकै अहिलेको सबैको मनमा बस्न सफल पहिलेदेखि नै हो, उहाँकै सुनाइदिनु ल।
हजुर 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 हजुर।
3 2 1 स्टार्ट।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, बाटो ओर पर फुल्ने पलास तिमी शिरमा नलाऊ, यति धेरै माया दिई।
एकदमै। अब तपाईँले अघि टङ्कको श्रीमती नभन पनि के भन्दै हुनुहुन्थ्यो होइन, अब टङ्क बुढाथोकीको गीत सुनाउँ एउटा।
हजुर हजुर हजुर, टङ्का बुढा थकीको हाम्रो यो अशोक दर्जीलाई उहाँले चाहिँ एउटा बिचरा अब हिजो दयनीय अवस्था थियो, उतैतिरको मिलडाँडाको थियो भाइ, बिचरा बाटा बसेर गाउँथ्यो, तेरो भाग्य कसैको प्या हुँदैन मैले भनेको छु।
हजुर, हो
टङ्कजीले उहाँलाई एउटा नयाँ जीवन दिनुभयो। हिजो तपाईँको 10 रुपियाँ 5 रुपियाँ दिएर चाहिँ गाना गाउन लाउँथे उसलाई, अब उसको भाग्य यस्तो हुन्छ भने कसलाई जाना थियो र?
हो
त्यही भएर केटा मान्छेको भाग्य र महिलाको चरित्र कसैले जान्दैन भनेको छु मैले।
हो, यो एकचोटि टङ्क दाईको गीत सुनौँ न है।
हजुर। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धनको खाँचो जनजनलाई छ, मनको खाँचो मनलाई, दुवै उस्तै बराबरी। हजुर मैले अलिकति हेर्न जान्थेँ त्यो प्र्याक्टिस छैन, जस गाना चाहिँ म गाउँछु, म कम चाहिँ छैन भन्छु म आफूलाई।
है ठिक छ, एकदमै सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ तपाईँ होइन, सबै कुरामा जान्ने हुनुहुन्छ एकदमै।
हजुर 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 हजुर
अब तपाईँलाई अभिनय गर्न कतिको आउँछ? एउटा अभिनय पनि सुनाइदिनुहोस् न तपाईँ,
हजुर मलाई चाहिँ अभिनय अब मलाई चाहिँ अब हजुर मलाई राजेश हमालकै नै मनपर्छ मलाई, किनभने उहाँ सुपरस्टार हो।
एउटा कुनै। हजुर ल एउटा सुनाइदिनुहोस् ल उहाँको। 1 2 3 सुरु।
ए शङ्कर हो म।
साथीहरूका लागि।
साथीहरूको लागि यो हात सलाम छ, साथीहरूको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
एकदमै एकदमै राम्रो तपाईँले प्रयास गर्नुभयो होइन।
हजुर मसँग अरू अरू क्यारिकेचरहरू छन्।
क्यारिकेचर सुनाइदिनुहोस् न।
हजुर म चाहिँ अब तपाईँलाई चाहिँ सबै जातिहरूका नमस्कारका परिकार त्यो पनि उखान टुक्का जोडेर भन्दैछु, मेरो आफ्नै रचना हो।
ल भनिदिनुहोस् न।
जस्तो लिम्बूले के भन्छ त हाम्रो बाहुनलाई भन्दा आदाङबे सेवा र खाने बेलामा नरो भन्छ। यसको अर्थ पनि छ, म अर्थ पनि लगाइदिन्छु, अर्थ पनि लगाइदिन्छु।
हजुर।
जस्तो लिम्बूहरू चाहिँ दमक बजारमा गयो भने भोक लाग्यो होटलतिर पसौँ भन्छ अरे। अनि उनीहरूको साथै बाहुन छ भने चाहिँ त्यो बाहुनले चाहिँ के भन्दो रहेछ भने मेरो चाहिँ भुँडी दुखेको छ भन्दो रहेछ। अब भुँडी दुखेको छ भने त अब कसैले खुवाउनु पनि परेन, खानु पनि परेन। अनि अब लिम्बूहरूको भनेको त मनकारी हुन्छ उनीहरू, तपाईँको हृदयकारी हुन्छन्, अनि आफ्नो साथीलाई छुट्याउन चाहँदैनन्। अनि राम्रो गम्भीर अध्ययन गरेर बुझ्दाखेरि पैसा छैन भन्ने थाहा पाउँदो रहेछन्। अनि पैसा मूल त के चिन्ता, हामी छँदैछौँ भनेर सल्लाह गर्दा लिम्बूहरू सबैले मिलेर भागमा 20-20 रुपियाँ पर्दो रहेछ। चारजना हुँदा 80 रुपियाँमा नस्ता आइहाल्छ चाउमिन हाफ।
हो।
अन्त खुवाइदिइराख्न, किनभने साथी हो आफ्नो छुट्याउँदैन, खुवाइदिँदो रहेछन्।
अब अर्को, हजुर अर्को सुनाइदिनुहोस् न है।
हजुर खुवाउन त खुवाए लिम्बूहरूले, बाहुनलाई खुवाउन त खुवाए साथीलाई, कुकुरलाई हड्डी पैँचो फिर्ता चाहिँ आउँदैन। हजुर राईले के भन्छ हाम्रो बाहुनलाई भन्दा सेवा राज्य के बाहुनको पेवा भनेर झ्वाकिन्छ अरे राई। अनि तामाङले के भन्छ अरे बाहुनलाई भन्दा फ्याफुला गुन्द्रुकमा आँखा नडुला भन्छ अरे। अब यसको म अर्थ लगाइदिन्छु। तपाईँको त्यो तामाङहरू बजारमा गयो भने कोही चाहिँ खसीतिर, कोही कुखुरातिर, कोही माछातिर, कोही अस्टिचरा, कोही बँदेलतिर, विभिन्न आइटमका मासुतिर लाग्छन् र 2-2 किलो बोकेर आउँछन् अरे। हाम्रो बाहुन चाहिँ 4 आइटम गुन्द्रुकतिर गएको हुन्छ अरे, त्यो पनि दलाल गरेर बस्या हुन्छ अरे। अनि उनीहरूले भन्दा रहेछन् त्यो तामाङहरूले फ्याफुला गुन्द्रुकमा आँखा नडुला भनेर मासुका पोका दिए हुन्छन् अरे। अनि लाजैले पनि आधी एक पावा मासु बोकेर त्यो बाहुन सँगै घर जान्छ अरे क्या।
अब अर्को सुनाइदिनुहोस् न है।
हजुर गुरुङले के भन्छ अरे हाम्रो बाहुनलाई भन्दा छेजेल्लो 1000 पटक देखेको मान्छेलाई पनि के को हेलो हेलो भन्छ अरे।
अर्को
अनि भोटेले के भन्छ अरे हाम्रो बाहुनलाई भन्दा लासो बाहुन आलु खाएर हाँसो भन्छ अरे। अनि तपाईँको चाहिँ धिमालले के भन्छ अरे बाहुनलाई भन्दा सेउपाखा आज भोलिका बाहुनको रक्सी र सुँगुरको मासुमा आँखा भन्छ अरे।
अर्को।
राजवंशीले के भन्छ अरे बाहुनलाई भन्दा बन्दगी बाहुनका घरमा आधी किलो मासुमा रारा तारा गण्डकी भन्छ अरे। शेर्पाले के भन्छ अरे बाहुनलाई भन्दा टसिदेले मेरो जिम्मो लगेर खसी लेले भन्छ अरे। अनि नेवारले के भन्छ अरे बाहुनलाई भन्दा जोजोलोपा जिस्क्याएर नबोल बाहुन पुग्लास्ने घोपा भन्छ अरे। अनि मगरले के भन्छ अरे बाहुनलाई भन्दा मिजोर रिस उठ्ने नाम नराख बाहुन होलास्ने बिजोर भन्छ अरे। अनि बाहुन आफूले आफैलाई चाहिँ के भन्छ अरे भन्दा राधे राधे सुँगुरको मासु अकबरे खोर्सानी र रक्सीसँग साँधे भन्छ अरे। अब हिन्दू अब धर्मपट्टि जाउँ, हाम्रो क्रिस्चियनले के भन्छ हाम्रो हिन्दूलाई भन्दा जय मसी मासिक 10,000 दिन्छौँ हाम्रो धर्ममा पसी भन्छ अरे। अनि मुस्लिमले के भन्छ अरे हाम्रो हिन्दूलाई भन्दा सलाम वालेकम हाम्रो धर्ममा लागिनस् भने आत्मघाती ब्लास्ट बम भन्छ अरे। हजुर अहिले यति नै।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समयको लागि होइन।
हजुर है त, हजुर हजुर
तपाईँको आजको व्यवसाय धेरै राम्रो होस्, एकदमै धेरै धेरै शुभकामना छ होइन।
हजुर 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 हजुर
तपाईँलाई बिचमा थोरै हामीले रोक्यौँ, तपाईँलाई थोरै चाहिँ हामीले अल्मल्यायौँ, त्यसको लागि सरी भन्छौँ होइन।
हजुर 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 हजुर
दर्शक पनि तपाईँहरूले पनि जति सक्दो यो भिडियोलाई सेयर गर्नुहोला। एकदमै सफारी चालक हुनुहुन्छ तर यति धेरै बहुप्रतिभाको धनी हुनुहुन्छ। उहाँको भिडियोलाई संसारभर पुर्याइदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला, सबैले सेयर गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला हाम्रो च्यानललाई र छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला, छेउमै रहेको घन्टीलाई बजाइदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्कार। हुन्छ
हजुर तपाईँहरूको युनिटलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद र हाम्रो सिटी सङ्घकै तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी कहिलेकाहीँ मलाई यसरी भेट गरेर मलाई पनि यसरी संसारभरि मेरो नाम फिजाइदिनु होला भन्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद है तपाईँलाई।
हजुर है त, हुन्छ है त सर, अहिले म लाग्छु।
हुन्छ।